बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, मलाई एउटा कुरा चित्त बुझेन। आखिर जनताको छोरी र तपाईँको छोरीमा किन यति धेरै भेदभाव गर्नुहुन्छ? एकचोटि तपाईँको श्रीमतीको गाडी रोक्दाखेरि चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस बापत चाहिँ धम्की दिइराख्नु भएको थियो। आज चाहिँ एउटा जनताको छोरीलाई चाहिँ यस्तो निर्मम हत्या गरिएको छ, बलात्कार गरेर मारिएको छ, तर तपाईँ एकदम आनन्दले बाहिर घुम्न जानुभएको छ। आहा, कस्तो राम्रो विचार, कस्तो राम्रो प्रधानमन्त्री पाएको हामीले। के यहाँ चाहिँ कडा नियम कडा कानुन बन्नलाई तपाईँहरू जस्तै ठुलो बडाको छोराछोरीलाई नै रेप गरेर मारेपछि मात्रै बन्ने हो प्रधानमन्त्रीज्यू? किन चुप हुनुहुन्छ? केही त बोल्नुहोस्। किन यो देश भनेको चाहिँ हामी जस्तो गरिब जनताहरूको होइन? हामी जस्तो गरिब जनताको छोराछोरी के सुरक्षित बस्नु पाउने हाम्रो अधिकार होइन? किन चुप छ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह? म आज के भन्न चाहन्छु भने यदि तपाईँको छोरी र जनताको छोरी एउटै मान्नुहुन्छ भने त्यो बलात्कार गर्ने सबैजनालाई कडाभन्दा कडा सजायको लागि तपाईँहरू कानुन बनाउनको लागि चाहिँ होइन, तपाईँको जति पनि कानुन मन्त्रीहरू छ नि तिनीहरूलाई आदेश दिनु भन्छु म चाहिँ।